भाद्र कृष्ण औंसीका दिन मनाइने कुशे औसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्र विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ।
यस दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता छ। अझ बिरलै पर्ने कुशे औँसीकै दिन सोमबारे औँसीमा उखेलेर घरमा राखिएको कुश 12 वर्षसम्म देव कार्य तथा पितृ कार्य गर्नका लागि पवित्र मानिने पण्डित विष्णु दत्त पन्त बताउनुहुन्छ।
कुश औँसीमा काटिएको कुशलाई चाहिँ वर्ष दिनसम्म देव कार्य पितृ कार्यमा चाहिँ कुशको अपरिहार्यता छ। बिना कुश कुनै पनि कार्य सिद्ध छैन। त्यसकारण यो भाद्र कृष्ण अमावस्याको दिन काटिएको कुश साल वर्षभरि प्रयोग गर्न चाहिँ प्रयुक्त रहेको छ। र त्यसमा पनि भनिएको छ, सोमवती सोमबारले युक्त भएको अमावस्यामा काटिएको कुश 12 वर्षका निमित्त चाहिँ पवित्र हुन्छ भनेर शास्त्रमा चाहिँ उल्लेख भएको छ।
श्री स्वस्थानी, श्रीमद् भागवत महापुराण, विष्णु पुराण आदिमा जालन्धरकी पत्नी वृन्दाले भगवान विष्णुलाई दिएको 4 श्राप मध्ये घाँस हुनुपरोस् भन्ने श्राप पनि एक थियो। वृन्दाकै श्राप अनुसार भगवान विष्णु घाँसको रूपमा कुश भएको धार्मिक विश्वास छ। त्यसैले कुशलाई भगवान विष्णुको स्वरूप मानिन्छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास छ। कुशको विशेष प्रकारको औँठी जसलाई पवित्र भनिन्छ, त्यो धारण नगरी कुनै पनि धार्मिक कार्य गरिँदैन। कुश घरमा राख्नु मात्र पनि पवित्र मानिने हुँदा पुरोहितहरू यजमानका घरघरै यही कुशे औँसीमा पुर्याउँदछन् र यजमानहरूले पनि सिधा, दक्षिणा आदिद्वारा पुरोहितलाई सम्मान गर्दछन्। सोही कुशलाई वर्षभरिका देव कार्यमा प्रयोग गर्ने गरिन्छ।
आजको लिएको कुश सोमवती अमावस्याको दिनको कुश 12 वर्षसम्म काम्य हुने चल्ने र अन्य सोमवती नभएको बेलाको कुश एकै साल मात्रै चल्छ। उसरी आमा बाउ बुढा बाउको मुख हेर्ने दिन पनि हो, बाउको सम्मान पनि हो। अर्थात् जसका बाबु छँदैछन् उहाँहरूले बाबुहरूको सम्मान गर्ने, बाउलाई प्रणाम गर्ने, केही वस्तु दिने, अथवा जसका बाउ छैन उनले बाउको स्मृतिको लागि श्राद्ध रूपमा पनि केही गर्ने भया हुनाले सम्पूर्ण हामी सनातनीहरूको लागि आज एक महान पर्व हो।
यो आज लगेको कुश 12 वर्ष काम लाग्छ। अरू औँसीको तेरो सोमबार कुशे औँसी बढेर 1 वर्ष काम लाग्छ, अरू औँसीको 1 महिना काम लाग्छ, पूर्णमासीको 15 दिन उज्याउ उखालेको उज्याइ काम लाग्छ।
यही दिन छोराछोरीहरू परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाएर आदर सम्मान प्रकट गर्ने र बुबाको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्नो बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधादान गर्छन्। हिमशिखर टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्ली राज पन्तको रिपोर्ट।